ओके, सो यो सीमा एमबिबिएसतिर 2023 को क्वेसन हो, जसमध्ये हामी आज बोटनीको पोर्सन गर्छौँ। पहिलो क्वेसन रहेको छ the PCR technique was develop by के हुन्छ? क्यारी मुलियस। के हुन्छ रे? क्यारी मुलियस। र PCR को फुल फर्म के हुन्छ? Polymerase chain reaction, polymerase chain reaction. Okay, question number 102, the ecological interaction between two organism which was negative impact on both organism. So दुईटा अर्गानिजमहरू बीच यदि कम्पिटिसन भयो, कम्पिटिसन हुन्छ र दुईटैमा के अरे नेगेटिभ इम्प्याक्ट पर्छ, किनकि एकले अर्कोलाई हान्छ, एकले अर्कोलाई हान्छ हैन, र हानाहानको बेलामा के हुन्छ, दुईटैलाई नेगेटिभ इम्प्याक्ट पर्छ, दुईटैलाई हानि पुर्न जान्छ। सो यसको करेक्ट एन्सर हुन्छ A, competition. Question number 103, if the mother has a blood group B with a homozygous genotype and the father has a blood group A of unknown genotype, then the possible blood group of the children are. So mother को ब्लड ग्रुप B छ र जेनोटाइप कस्तो छ, होमोजाइगस भएपछि यसको जेनोटाइप के हुने भयो, IB IB, किनकि होमोजाइगस छ। र फादरको ब्लड ग्रुप A छ तर त्यसको जेनोटाइप हामीलाई थाहा छैन। सो यसको मतलब त्यसको जेनोटाइप कि त होमोजाइगस हुन सक्छ कि हेटेरोजाइगस। यदि होमोजाइगस छ भने IA IA हुन्छ, यदि हेटेरोजाइगस भयो भने IA IO हुन्छ। सो हामीलाई त थाहा छैन IA IA हो कि IA IB हो, IA IO हो। सो हामीले के गर्छौँ, दुइटैसँग क्रस गरेर हेर्छौँ। सो पहिलो क्रसमा हामी मदरबाट IB IB लिन्छौँ र यता फादरबाट IA IA लिएर क्रस गर्दाखेरि चारवटै बच्चाहरूमा के आयो त भन्दाखेरि चिल्ड्रेनहरूमा AB AB group आयो हैन, AB blood group आयो। सो अब यो त थियो फादरको होमोजाइगस लिएर गर्यौ। यदि फादरको हामीले हेटेरोजाइगसबाट लिएर गर्छौँ भने के राख्छौँ, मदरबाट IB IB र फादरबाट IA र IO। So दुईवटा छोराछोरीहरूमा दुईटा मध्ये चिल्ड्रेनमा के आउनु भयो, AB आउने भयो र दुईवटामा के आउँछ, ब्लड ग्रुप B आउन सक्छ। सो अब करेक्ट एन्सर के हुन जान्छ, यहाँबाट A A AB AB र बी। सो करेक्ट एन्सर के हुन्छ, बी हुन्छ। यो दुईटा मदर र फादरको छोराछोरीमा कि त AB blood group हुन सक्छ कि बी हुन सक्छ, होइन र? हो। अब आयो question number 4, the study of RNA and DNA लाई हामी के भन्छौँ, के अरे मोलिकुलर बायोलोजी। के हो, molecular biology. Question number 105, if the only person who has O negative in an small population, सानो पपुलेसनमा डिसएपियर हुँदैछ भने then the gene of the blood group O disappear, this is known as, यस्तोलाई हामी के भन्छौँ, जेनेटिक ड्रिफ्ट भन्छौँ। जेनेटिक ड्रिफ्ट भनेको सानो पपुलेसनमा भएको केही चेन्जलाई के भन्छ, जेनेटिक ड्रिफ्ट भन्छ है त। Question number 106, which of the following plants when cross give 1:1 genotypic ratio. So यदि हामी यसलाई गर्छौँ होइन, यसलाई गएर हेरौँ एकचोटि, क्यापिटल टी स्मल टी र स्मल टी र स्मल टीलाई हामी क्रस गर्छौँ भने दुईटा क्यापिटल टी स्मल टी आयो र दुईटा स्मल टी स्मल टी आयो। सो रेसियो के हुने भयो, 2:2 is means 1:1 के आउनु भयो, रेसियो आउनु भयो। So correct answer is B. Okay, अब गर्छौँ हामी question number 107, DNA polymerase is use for. So DNA polymerase हामी DNA रेप्लिकेसनमा युज गर्छौँ, जहाँ हामी DNA बनाउँछौँ। So forming DNA in 5 prime to 3 prime direction. So our correct answer is के हुने भयो, ए हुने भयो। ओके, सो 108 को कुरा गर्छौँ भने structure present in chromosome after secondary constriction is. So primary कन्स्ट्रिक्सनलाई हामी सेन्ट्रोमेयर भन्छौँ र सेकेन्डरी कन्स्ट्रिक्सन पछिको स्ट्रक्चरलाई हामी सेटेलाइट भन्छौँ। सेल बायोलोजीबाट आएको question. Okay, so 109, who gave protoplasmic theory Living matter of the cell is protoplasm हो भनेर कसले प्रोटोप्लाज्मिक थ्योरी दिएको थिए त भन्दाखेरि म्याक्स एस्कुल्ट्जले। कसले? म्याक्स एस्कुल्ट्जले दिएको थियो। Okay, so opening of flower and dropping of bud are example of epinasty. के को इक्जाम्पल हुनुभयो? इपिनास्टीको। ओके, अब अर्को इम्पोर्टेन्ट क्वेसन हाम्रो जेनेटिक्सबाट हैन, पोलिप्लोइडीबाट। Which of the following denote the addition of one extra chromosome? कुनै अर्गानिजम डिप्लोइड छ जसमा एउटा क्रोमोजोम नम्बर बढ्यो भने यो सिन्ड्रोम हो, एउटा सिन्ड्रोम हो जसलाई हामी के भन्छौँ? ट्राइसोमी भन्छौँ। के भन्छौँ रे? ट्राइसोमी भन्छौँ। So correct answer is trisomy. र यसैसँग रिलेटेड, यसकै टाइपसँग रिलेटेड अर्को क्वेसन छ 112 मा, which of the following syndrome is cause due to the presence of an additional copy of 18th chromosome? So 18th number क्रोमोजोममा एउटा क्रोमोजोम बढेर कुन सिन्ड्रोम कज गर्छ? सो अभियसली के गर्छ? इकाइटसिस गर्छ, सरी इडवार्ड सिन्ड्रोम गर्छ। कुन गर्छ? इडवार्ड सिन्ड्रोम गर्छ। र यो के को एउटा टाइप हो? यो ट्राइसोमीकै एउटा टाइप हो। र यदि 13 क्रोमोजोममा गरेको छ, 13 नम्बरमा गरेको छ भने त्यसलाई भन्छ हामी पाटौस सिन्ड्रोम भन्छ। के भन्छौँ? पाटौस सिन्ड्रोम भन्छौँ। ओके, सो अब फेरि अर्को question 113, the phenomenon in which gene have two or more form of allele that are present in population is known as. So हामीलाई थाहा छ, के थाहा छ भन्दाखेरि more than two allele for a single characteristics। हेर, एउटै क्यारेक्टरको लागि दुई वा दुईभन्दा बढी एलिलहरू छ भने यस्तो अवस्थालाई हामी के भन्छौँ? मल्टिपल एलिलिजम भन्छौँ। के भन्छौँ? Multiple allelism. So correct answer के हुनुभयो? C, multiple allelism. Okay, question number 114, the number of different type of gamete that can be produced by an organism with genotype capital A small a, capital B small b, capital D small d, capital E capital E. So हामीसँग एउटा फर्मुला रहेको छ 2 को power n is equal to हैन, 2 को power n। So heterozygous n को मतलब के हुन्छ? Heterozygous genotype. So यहाँ हेर्छौँ भने हेटेरोजाइगस कतिवटा छ यसमा? तीनवटा छ। एउटा क्यापिटल ए स्मल ए एउटा हेटेरोजाइगस हुनुभयो, क्यापिटल बी स्मल बी अर्को हेटेरोजाइगस, र स्मल क्यापिटल डी र स्मल डी एउटा अर्को हेटेरोजाइगस जेनोटाइप हुने भयो। र क्यापिटल ई र क्यापिटल ई के छ? होमोजाइगस छ। सो यहाँबाट हाम्रो आयो तीनवटा हेटेरोजाइगस। सो 2 को पावर 3 गर्छ भने कति आयो एन्सर हाम्रो? 8 आउने भयो। So correct answer is B, 8। Okay, so 115 मा when radiolabeled C14 uracil is incorporated to a sample, the molecular component that can be discovered is कुन मोलिकुलर कम्पोनेन्ट डिस्कभर हुन्छ भन्दाखेरि आरएनए हुन्छ, किनकि हामीलाई थाहा छ आरएनएमा के हुन्छ? युरासिल हुन्छ। के हुन्छ अरे? युरासिल हुन्छ। Question number 116, Siliqua fruit develop from monocarpellary ovary, bicarpellary ovary, tricarpellary ovary, multicarpellary ovary. So correct answer is B, bicarpellary ओभरीबाट हुन्छ। क्वेसन नम्बर 117, यो प्लान्ट एनाटोमीबाट। Conjoint open and collateral vascular bundle is present in. So हामीलाई थाहा छ भास्कुलर बन्डल तीन किसिमको हुन्छ, जसमध्ये कन्जोइन्ट पनि एक किसिमको हो। र कन्जोइन्ट भास्कुलर बन्डल केमा प्रेजेन्ट हुन्छ? कन्जोइन्ट कुनमा प्रेजेन्ट हुन्छ? स्टेममा हुन्छ। कन्जोइन्ट पनि दुई किसिमको हुन्छ, एउटा हुन्छ कोलाटरल, अर्को हुन्छ बाइकोलाटरल। सो कोलाटरल पनि बाइकोलाटरल जहिले पनि ओपन टाइप हुन्छ भने कोलाटरल कति किसिमको हुन्छ? दुई किसिमको हुन्छ, एउटा हुन्छ ओपन टाइप, अर्को हुन्छ क्लोज। सो हेर, ओपनमा एउटा ओ छ र डाइकोटमा पनि एउटा ओ छ भने ओबाट ओसम्म छ, एउटा ओ एउटा ओ। सो ओपनमा र ओपनमा के हुनुभयो? डाइकोटमा हुन्छ र क्लोज टाइप कुनमा हुन्छ? मोनोकटमा हुन्छ। सो हामीसँग के छ? कन्जोइन्ट। सो कन्जोइन्ट के बुझ्नु पर्यो? स्टेममा हुने भयो। अब के छ? कोलाइट्रल। सो कोलाइट्रल र ओपन टाइप छ भनेपछि के हुनुभयो? डाइकोट, डाइकोटमा हुने भयो। सो डाइकोटको स्टेममा is our correct answer. Okay, अर्को छ 180 number. Explant is required to be disinfected before placing in culture medium. Culture medium. This is done by, यो केले गर्छ त भन्दाखेरि अभियसली हामी के गर्छौँ? सोडियम हाइपोक्लोराइड सोल्युसन युज गर्छौँ। कुन सोल्युसन युज गर्छौँ? सोडियम हाइपोक्लोराइड सोल्युसन युज गर्छौँ। Okay, 119, commercial jute fiber are obtained from bark. Okay, बार्कबाट हामी कमर्सियल जुट फाइबर अब्टेन गर्छौँ। त बार्क is anatomically, bark भनेको एनाटोमिकली के हो? Outer to vascular cambium and has phloem fiber हो कि outer to core cambium and has phloem हो कि अल पार्ट आउटसाइड पिथ हो कि आउटर टु के अरे आउटर टु इन्डोडर्मिस हो? सो करेक्ट एन्सर के हुन्छ? ए हुन्छ, outer to vascular cambium. Vascular क्याम्बियमको बाहिरको सब कुरा जसमा के हुन्छ? फ्लोएम फाइबर हुन्छ, त्यो भनेको के हो? बार्क हो एनाटोमिकली। अब 120 मा 120, which of the following is used for plant genetic engineering? So our correct answer is A हुन्छ, Agrobacterium tumefaciens mediated tech in transformation. Question number 121, each photosynthetic pigment has a set of wavelength हुन्छ that it absorb, जुनलाई के गर्छ? यिनीहरूले अब्जर्भ गर्छ। Okay, so called an absorption, जसलाई हामी के भन्छौँ? एब्जर्प्सन स्पेक्ट्रम भन्छौँ। Okay, so the wavelength for the action spectrum of photosynthesis range from white to yellow कि red to green? So red to yellow कि white to green? So correct answer यसमध्ये कुन हुन्छ? डी हुन्छ, व्हाइट टु ग्रिन, जसमा फोटोसिन्थेटिक रेट एकदम धेरै हुन्छ, फोटोसिन्थेटिक मजाले अकर गर्छ। अब 122 मा, so the process of modification, manipulation and recombination of the DNA of an organism in order to introduce new trait into the organism to make the organism disease resistant is known as. Sir, correct answer is A, genetic engineering. के भन्छ? Genetic engineering. Okay, so 123, sal र teak are the dominant species in which of the following forest? तलको मध्ये कुन फोरेस्टमा साल र टिकहरू सबभन्दा बढी पाइन्छ? सो यसको करेक्ट एन्सर हुन्छ ए, ट्रोपिकल ड्राई डेसिडियस फोरेस्टमा सबभन्दा धेरै साल र टिक प्लान्टहरू हुन्छ। 124, choose the mismatch one. Phaneroo, फाइनेरोको मतलब, यसमा मतलब थाहा पाउनु छ, के को मतलब के हुन्छ। सो फाइनेरसको मतलब भिजिबल नै हुन्छ, यो ठिक हो, यो मिसम्याच होइन। अर्को छ सी नम्बरमा हेर्छ भने जिम्नोको मतलब हुन्छ नेकेड, नेकेड सिड हैन, यो पनि ठिक हो, सी पनि ठिक हो। र डी को मतलब हुन्छ क्यारियोप्टस, क्यारियोप्टसको मतलब पनि कन्सिइलेटेड नै हुन्छ, कन्सिएलिटेड नै हुन्छ। सो यसको रङ मिसम्याच हाम्रो बी छ, ब्रायोन, ब्रायो मतलब ब्रायोफाइट जसको लिभर ओट यसको त्यसको मिनिङ लिभर ओट चाहिँ हुँदैन। ओके, अब question number 125, a group of interconnected food chain, a group of interconnected food chain is called complex food chain भन्छौ, कम्प्लेक्स फुड चेन भन्छौ कि फुड साइकल भन्छौ कि फुड वेब भन्छौ कि पिरामिड अफ बायोमास भन्छौ। सो फुड चेनहरू, एउटा फुड चेन छ लाइक घाँसलाई खरायोले खान्छ, खरायोलाई बाघले खान्छ हैन, त्यस्तो खालको छ भने त्यस्तै त्यस्तै धेरैवटा चेनहरू छ भने त्यसमा भन्दा खरा घाँसलाई यसले खायो, उसलाई यसले खायो, उसलाई उसले खायो, धेरैवटा पुरै एकदम जस्तो छ हैन, वेब जस्तो जालो जस्तो बनायो भने त्यसलाई भन्छौँ हामी फुड वेब भन्छौँ। के भन्छौँ? फुड वेब भन्छौँ। सो करेक्ट एन्सर के हुनुभयो? Food web. Okay, so 126, endosperm of angiosperm is haploid हुन्छ कि डिप्लोइड हुन्छ कि ट्रिप्लोइड हुन्छ कि पेन्टाप्लोइड हुन्छ कि भनेर सोधेको छ। सो हामीलाई यो हेर, यो इम्ब्रियो स्याक अफ एन्जियोस्पर्म जसमा यो तीनवटा सेलहरू छन्, यता तीनवटा सेलहरू छन् जसमा एउटा एउटा न्युक्लियस छ, मतलब सब के छ हेप्लोइड छ। तर यो बिचको जुन छ यो सेल जसमा दुईवटा न्युक्लियस देखिरहेको छ त्यो भनेको के हो? यो फ्युज सेल हो। फ्युज दुईटा दुईटा सेलहरू फ्युज भएर बनेको छ, जसलाई हामी के भन्छौँ भन्दाखेरि यसलाई हामी भन्छौँ पोलार न्युक्लिई। कुन न्युक्लिई भन्छ? पोलार। सो यो के हुन्छ? डिप्लोइड हुन्छ। यो कस्तो हुन्छ? डिप्लोइड हुन्छ। र यदि मेल ग्यामेटहरू जुन के हुन्छ हेप्लोइड हुन्छ, दुईवटा हुन्छ, एउटा मेल ग्यामेट गएर इगसँग फ्युज हुन्छ जसले जाइगोट बनाउँछ, र अर्को मेल ग्यामेट कोसँग गएर फ्युज भइदिन्छ यो पोलार न्युक्लिईसँग, जसले के बनाइदिन्छ त भन्दाखेरि जसले के बनाउँछ? इन्डोस्पर्म बनाउँछ। सो यो सिङ्गल के अरे यो हेप्लोइड मेल ग्यामेट र यो डिप्लोइड हाम्रो पोलार न्युक्लिई फ्युज हुँदाखेरि जुन इन्डोस्पर्म बन्छ जुन कस्तो भइदिन्छ 3N मतलब ट्रिप्लोइड हुन्छ। सो इन्डोस्पर्म अफ एन्जियोस्पर्म के हुनुभयो? ट्रिप्लोइड हुनुभयो। Okay, so 127, grafting is important because, grafting किन इम्पोर्टेन्ट छ? सो पहिलो, it give rise to many plant, यो त खासै कुनै रिजनै भएन। It is easier to perform and economical हुन्छ कि it can be use to obtain desire traits हो, यो हो। सो सी is के हुनुभयो? करेक्ट एन्सर हुनुभयो। डिजायर ट्रेटहरू, नयाँ नयाँ ट्रेटहरू, डिजिज रेसिस्टेन्स प्लान्टहरू बनाउनको लागि हामी ग्राफ्टिङ युज गर्छौँ र यो इम्पोर्टेन्ट छ। Okay, so 128, which of the following is true for archaeobacteria? So all are photosynthetic, सब फोटोसिन्थेटिक हुन्छ हुँदैन। अल are fossils, सब फोसिल हो भनेर त्यो पनि होइन। All are oldest living organism हो, यो चाहिँ हो। जति पनि आर्कियो ब्याक्टेरियाहरू छन् सब के हो? सबभन्दा पुरानो ओल्डेस्ट के हो? लिभिङ अर्गानिजमहरू हुन्। र bolting in plant is cause by, bolting in plant कसले कज गर्छ? जिबरेलिनले, जिबरेलिनले गर्छ। अक्जिनले के गर्छ हाम्रो? रुटिङ गराउँछ हैन, रुटिङ। साइटोकाइनले के गराउँछ हाम्रो? सेल डिभिजनमा हेल्प गर्छ, सेल डिभिजन गराउने भयो। सो 130 को mitochondria is semi autonomous due to, mitochondria semi autonomous हो भनेर भन्छौ, किन भन्छौ त भन्दाखेरि presence of oxysome, presence of naked DNA, presence of cisternae and matrix, absence of RNA. So यसको करेक्ट एन्सर के हुन्छ? बी हुन्छ। यसमा नेकेड डिएनए हुन्छ, त्यही भएर यसलाई माइटोकन्ड्रियालाई हामी के भन्छौँ? सेमी अटोनोमस भनेर भन्छौँ। अब अर्को त 131 मा major air pollution is, pollutant is SO2 हो कि NO2 हो कि लिड हो कि CO हो? Carbon monoxide. So हुन त सबले पोल्युसन गर्छ, सब पोल्युटेन्ट नै हुन्, तर सबभन्दा खतरनाक चाहिँ कार्बन मोनोअक्साइड हुन्छ, जुन के हुन्छ? टक्सिक हुन्छ। कस्तो हुन्छ? टक्सिक। ओके, अब अर्को त 132, the major reason for the maximum diversity of organisms in Terai region of Nepal is, हाम्रो नेपालको तराई रिजनमा सबभन्दा धेरै डाइभर्सिटी अफ अर्गानिजम हुन्छ, के कारण होला त भन्दाखेरि सोइलको पिएच हुन्छ कि टेम्परेचर धेरै भएर हुन्छ कि प्रिसिपिटेसन मतलब धेरै पानी पर्छ त्यो भएर हो कि एल्टिट्युड धेरै उचाइमा भएर हो कि। सो तराई त अभियसली के छ? तल छैन, एल्टिट्युडमा छैन, सो यो कुनै यो भएन। सोइल पिएच पनि हुँदैन। सो अर्को एन्सर के हुन्छ? टेम्परेचर। तराईमा एकदम धेरै गर्मी हुन्छ, एकदम धेरै टेम्परेचर हुन्छ, त्यही भएर डाइभर्सिटी अफ अर्गानिजमहरू धेरै भएको हो। अब 133, which of the following is true about beer and wine? Beer र वाइनको बारेमा तलको मध्ये कुन सही हो? सो यसको करेक्ट एन्सर के हुन्छ? सी हुन्छ। Beer is prepared from fermented malt and wine is prepared from के अरे फर्मेन्टेड फ्रुट। सो करेक्ट एन्सर के हुनुभयो? सी हुने भयो। अब हेर 134 को question, the sexual system of classification was given by. Sexual system भनेको कसले दिएको थियो त भन्दाखेरि कार्लस लिनियसले दिनुभएको थियो। र सेक्सुअल साइकल एउटा टाइपको हो भन्दाखेरि आर्टिफिसियल सिस्टम जुन हामी पढेको छौँ, artificial system, natural system. So artificial system भित्र नै के पर्छ हाम्रो सेक्सुअल सिस्टम पर्छ। र हामीलाई थाहा छ आर्टिफिसियल सिस्टम अफ क्लासिफिकेसन को दिनुभएको थियो त भन्दाखेरि कार्लस लिनियस साहेब दिनुभएको थियो। सो अर्को करेक्ट एन्सर के हुन्छ? Carolus Linnaeus. 135, which of the following has a least similar character among the individual? So हामीसँग एउटा ऊ छ, निमोनिक छ, के त भन्दाखेरि keep disk clean otherwise family get sick भन्ने निमोनिक छ। केबाट? किङडम, डिभिजन, क्लास, अदरवाइजबाट हाम्रो अर्डर, त्यसपछि योबाट फ्यामिली, जेनस र स्पेसिस। सो हामी दुईटामा कम्पेयर गरौँ, यो किङडममा र यो स्पेसिसमा। सो किङडममा हेर्छौँ भने सबभन्दा धेरै अर्गानिजमहरू हुन्छ, तर तिनीहरू बिचको जुन क्यारेक्टरहरू हुन्छ, त्यो रिलेसन जुन हुन्छ त्यो के हुन्छ? सिमिलर एकदम कम हुन्छ, सिमिल्यारिटी एकदम कम हुन्छ, अर्गानिजमहरू धेरै हुन्छ किङडममा। त्यसै गरी स्पेसिसमा हेर्ने हो भने धेरै अर्गानिजम हुँदैन, अर्गानिजम थोरै हुन्छ र तिनीहरूको सिमिलर क्यारेक्टरहरू के हुन्छ? धेरै हुन्छ। सो हामीलाई यहाँ किङडम दिएको छैन, के दिएको छ? क्लास दिएको छ, अर्डर दिएको छ, फ्यामिली र जेनस दिएको छ भने सबभन्दा धेरै सिमिलर के अरे लिस्ट होइन, सबभन्दा कम सिमिलर क्यारेक्टरिस्टिक कुनमा होला त भनेर सोधेको छ भने सबभन्दा कम के हुन्छ? यतातिर आउँदै गयो भने सिमिलर क्यारेक्टरहरू के हुन्छ? घट्दै घट्दै जान्छ। सो यहाँबाट के हुनु प्रमाणित भयो हाम्रो सी is correct answer हो। सी को मतलब के हुनुभयो हाम्रो class. Okay, 136, a researcher working on plant species want to preserve the plant and store it in a cold temperature so that the plant remain viable for a long period of time. The method of preservation of biological species by storing them at a cold temperature is known as. So कुनै पनि प्लान्टहरूलाई हामी धेरै समयसम्म राख्नु छ भने हामी के गर्छौँ? कोल्ड रिजनहरूमा के गर्छौँ? राखिदिन्छौँ होइन। मानौँ कि आज हामी कुनै बिरुवा लिएर आयौँ र आज रोप्नु छैन, भोलि पर्सि रोप्नु छ भने हामी कोल्ड प्रेसर्समा राखिदिन्छौँ, किनकि त्यो बाँचिरहोस् होइन। त्यो प्रोसेसलाई हामी के भन्छौँ भन्दाखेरि क्रायो प्रिजर्भेन्टेसन भन्छौँ। के भन्छौँ? क्रायो प्रिजर्भेसन भन्छौँ, क्रायो प्रिजर्भेसन भन्छौँ। Okay, so 137, bisexual closed flower that remain closed throughout its life and shed its pollen grain in closed condition is. Okay, so यस्तो प्लान्ट जुन के हुन्छ, यस्तो के अरे फ्लावर जुन आफ्नो जीवनभरि के हुन्छ? क्लोज हुन्छ, त्यसलाई हामी भन्छौँ कास के अरे के भन्छौँ? क्लिस्टोग्यामस फ्लावर भन्छौँ। कस्तो भन्छौँ? क्लिस्टोग्यामस फ्लावर भन्छौँ। र जुन आफ्नो जीवनभरि खुला रहन्छ होइन, त्यसलाई हामी भन्छौँ कास्मोग्यामस फ्लावर भन्छौँ। सो यसको सम्झनाको लागि यहाँ पनि सिएल छ, यहाँ पनि क्लोजमा सिएल छ पहिला, सो यहाँबाट सम्झन सकिन्छ। डाइकोगामी भनेको डिफ्रेन्ट टाइममा के हुन्छ? एन्थर र उता हाम्रो के त मेल र फिमेल पार्टहरू के हुन्छ? डिफ्रेन्ट टाइममा मेच्योर हुन्छ, त्यो भनेको के हो? डाइकोगामी हो। ओके, सो इकेसिस is के हो? Establishment of a plant in a new species हो। क्वेसन नम्बर 139 को which of the following is a tracheophyte? So यहाँ यो ग्राफ हेर होइन, ट्र्याकियोफाइट यहाँ छ। सो ट्र्याकियोफाइटमा के के पर्छ हाम्रो? टेरिडोफाइट, त्यसपछि यतातिर जिम्नोस्पर्म र के त एन्जियोस्पर्म पर्ने भयो। सो के हुन्छ हाम्रो correct answer? Gymnosperm, pteridophyte र angiosperm is correct answer. B is के हुने भयो हाम्रो करेक्ट एन्सर हुने भयो। So last question, stilt root in sugar cane originate from. Okay, so यो यदि सुगर केन हो भने त्यसको लास्टको यो नोडहरूबाट के हुन्छ भन्दाखेरि सुगर केन अथवा मकैहरूबाट हेर्न सक्छौ, त्यो लास्टको यो नोडहरूबाट जराहरू निक्लेको हुन्छ, त्यो जराहरूलाई हामी भन्छौँ स्टिल्ट रुट भन्छौँ। र त्यो कहाँबाट आएको हुन्छ? लोवर नोडबाट निस्केको हुन्छ। This is all about 40वटा question of botany portion of 2023. Thank you.